दर्शकवृन्द, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले जेल हाल्नको लागि ओली सरकारले योजना बनाएको भनेर आफैले खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक मिडियामा अन्तर्वार्ता दिँदै आफैले साँचो कुरा खोलेका छन्। आउनुहोस् दर्शकवृन्द, रविलाई फसाउनको लागि कुन योजनाबद्ध बनाएर योजना बनाएको रहेछ भन्ने विषय आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। त्यसैगरी गगन थापाले आफ्नैबाट धम्की खाइरहनु परिरहेको छ। रवि लामिछानेलाई फसाउँछु भन्दै हिँडिरहेका गगन थापा र प्रतिनिधि सभा बैठकमा करिब 8-9 महिना अगाडि रविलाई फसाउने प्रमाण मसँग छ, रवि विरुद्धका प्रमाण मसँग छ, म कहाँ पेश गरौँ भनेर गगन थापाले बोलेका ती शब्दहरू अझै पनि सर्वविदितै छन्, सबै नेपालीहरूले थाहा भएकै कुरा हो। तर भने अहिले गगन थापालाई आफ्नैबाट धम्की आइरहेको छ। आखिर धम्की कसले दिइरहेका छन् भन्ने विषयमा पनि यस श्रृङ्खलामा हामी जानकारी गर्नेछौँ। दर्शकवृन्द, आजको विषयमा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय, रविलाई फसाउनको लागि योजनाबद्ध तरिकाले ओली सरकार र अन्य पार्टी मिलेर, अन्य व्यक्तिहरू, अन्य नेताहरू मिलेर योजना बनाएको खुलासा आएको छ भने अर्कोतर्फ गगन थापा र गगन थापाका आफ्नै मान्छेले गगन थापालाई धम्की दिएको छ। आखिर कसले धम्की दियो र के कारणले धम्की दियो भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खला सुरु गरौँ। दर्शकवृन्द, पहिलो खबरतर्फ जाउँ। पहिलो खबर, रवि लामिछानेलाई फसाउनको लागि योजनाबद्ध तरिकाले ओलीले र अन्य नेताहरू मिलेर रवि लामिछानेलाई फसाएको रहेछ भन्ने खुलासा गरेका छन्, ओलीले आफैले बोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियासँग अन्तर्वार्ता दिँदै यस्तो भनेका छन्, एउटा सर्वोच्च अदालतको न्यायाधीशलाई पार्टीको कार्यकर्ता बनाउने हो भने र पार्टीको कार्यकर्ताले न्यायाधीशलाई उठाउने हो, न्यायाधीश पदमा नियुक्ति गराउने हो भने कस्तो न्यायाधीशले गरेको आदेश कस्तो होला र फैसला कस्तो होला, न्याय कस्तो पाउला, निष्पक्ष पाउला कि पक्ष पाउला भन्ने कुरामा अन्यल हुन्छ। अहिले पनि सर्वोच्च अदालतमा धेरै काङ्ग्रेस, एमाले र माओवादीका धेरै न्यायाधीशहरू छन्। 3 काङ्ग्रेसका छन् भने 3 एमालेका न्यायाधीश छन् र 1 माओवादीका न्यायाधीशहरू छन्। यो देशका तिनै ठुला दलका तिनै र 7वटा न्यायाधीश त सर्वोच्च अदालतमा छन् भने ती न्यायाधीशले गरेका आदेश कस्तो होलान् भन्ने कुरा पनि अहिले ओली सरकारले आफैले खोलेका छन्। अहिले एमालेबाट 3 न्यायाधीशहरू बनेका छन्, एमालेका कार्यकर्ता नै रहेका र 3 न्यायाधीश सर्वोच्च अदालतमा छन् भने रवि लामिछानेको पनि बुटवल उच्च अदालतले फैसला गरेसँगै पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ जुन फैसला गरेको थियो, त्यो रिट रविको पक्षबाट उनकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा ऋण निवेदन दायर गरेकी थिइन्। त्यो ऋण निवेदन दायर गरेको सँगै धेरै दिन पश्चात रवि लामिछानेको विरुद्ध नै र सदर आदेश आयो, जुन बुटवल उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्ने जुन अदालत आदेश थियो, त्यही आदेशलाई अझ उच्चकै आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले पनि पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ रविलाई भन्दै र प्रमाण धेरै देखाउँदै प्रमाण नहुँदा नहुँदा पनि रवि लामिछाने विरुद्ध अझै पूर्वपक्षका लागि थुनामा राख्दै गर्दा त्यो न्यायाधीश एमालेको थियो र त्यही न्यायाधीशले कस्तो काम र कस्तो आदेश दियो र कस्तो न्याय दियो भन्ने कुरामा अहिले अन्यल परिरहेको छ।
हो, त्यसैले रबिलाई हामिले नै जेल हाल्यौ भनेर जुन अभिव्यक्ति ओलीले बोलेका छन् ती अभिव्यक्तिहरू अहिले आएर साँचो बनेका छन्। ओलीले आफ्नै पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाउने अनि आफैले यस्तो यस्तो आदेश दे है भनेर आदेश दिने र डराई धम्काई गरेर न्यायाधीशलाई भन्यो भने न्यायाधीशले पनि रबिलाई जेल हाल्न बाध्य र तयार बनेका रहेछन् भन्ने कुरा यहाँबाट खुलिरहेका छन्। ओलीले आफैले भनेका छन् कि रबिलाई हामीले जेल हालेका हौँ, हाल्यौँ भनेर आफैले अभिव्यक्ति समेत दिएका छन्।
अहिले ओली सरकारले आफैले खुलाइरहेका छन् कि पार्टीको कार्यकर्तालाई सर्वोच्चको न्यायाधीश बनायो भने के कस्तो आदेश आउला, आदेश जसले बनायो, जसले त्यसलाई न्यायाधीश बनायो उसैको भनेको मान्छ जस्तो कुरा चाहिँ प्रधानमन्त्री ओलीले गरेका छन्। र प्रधानमन्त्री ओलीले आफ्नै कार्यकर्ताले त्यहाँ न्यायाधीश बनायो भने आफ्नै पार्टीको न्यायाधीशलाई त्यहाँ, आफ्नै पार्टीको कार्यकर्तालाई त्यहाँ न्यायाधीश बनायो भने कस्तो आदेश गर्ला भन्ने कुरा चाहिँ ओली सरकारले गरेका छन्। र ओली सरकारले यस्तो पनि भनेका छन् कि कानुनको मातहतमा रहेर, संविधानको मातहतमा रहेर कुनै पनि आदेश हुँदैन। यदि कार्यकर्ता, पार्टीको कार्यकर्ता न्यायाधीश बन्यो भने कानुन र संविधानको मातहतमा रहेर कुनै पनि आदेश हुँदैन। त्यस आदेश गर्नको लागि जसले न्यायाधीश बनायो उसैको आदेश र उसैको कुरालाई सुन्नुपर्छ र उसैले जे जे भन्यो त्यही न्यायाधीशले मान्नुपर्छ भनेर ओली सरकारले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, अर्को प्रसङ्ग गगन थापाले आफ्नैबाट धम्की आएको छ। केही समय अगाडि गगन थापाले सांसद बैठकमा रवि विरुद्ध प्रमाण मसँग छ सभामुख देवराज घिमिरेज्यू भन्दै धेरै एक दुई महिना त सांसद नै अवरुद्ध गरेको थियो, नाराबाजी नै लागेको थियो, सांसद बैठक सुरुवात हुन सकिरहेको थिएन, सांसदमा खैला बैला नै थियो। तर अहिलेसम्म भने रवि विरुद्धका प्रमाणहरू न त गगन थापाले सर्वोच्च अदालत, न्यायिक निकायहरूमा, सरकारी वकिलहरूमा, कुनै न्यायिक निकायमा अझैसम्म पनि पुगाएको छैन र यो प्रमाण छ भन्दै अझैसम्म पनि पेश गरिरहेका छैनन् र गरेको पनि छैन, गर्ने पनि छैनन् जस्तो लाग्छ। तर अहिले भने गगन थापाले आफ्नै पार्टी भित्रका नेता मोहन बहादुर बस्नेतले भने धम्की दिएका छन्। अहिले गगन थापा र आफ्नै पार्टी बीचका केही नेताहरू बीच निकै रिसिबी छ। उनी गगन थापा अहिले सभामुखको लयमा हुँदै गर्दा एकातर्फ शेरबहादुर देउवा म नै सभापति हुन्छु र एकातर्फ गगन थापाले सभापति बनाउनु पर्छ र गगन थापाले म हुन्छु भन्ने आश देखाइरहँदा अबको आउने अधिवेशनमा सभापति म हुन्छु भन्ने लयमा गएका गगन थापाले भने अहिले आफ्नै पार्टीका नेताहरूबीच र नेताबाट धम्की खाइरहनु परिरहेको छ। भ्रष्टाचारको आरोप लागेका मोहन बहादुर बस्नेत अहिलेसम्म पनि धेरै भ्रष्टाचारका आरोपहरू छन्। उनी विरुद्ध भ्रष्ट नेता ले अझैसम्म पनि नयाँ आएका नयाँ अनुहारहरूलाई, नयाँ आएका नेता, आश लाग्दा ठुला पार्टीका आश लाग्दा नेता गगन थापालाई भने अझैसम्म पनि आफ्नै पार्टीबाट हेप्ने, चेप्ने र नयाँ आएकालाई हेप्ने प्रवृत्ति अझैसम्म पनि गइरहेको छैन, आफ्नैबाट हेपाई खाइरहेका छन्। हुन त गगन थापाले बीचबीचमा राम्रो कुरा पनि गर्ने गरिरहेका छन्। आफ्नै पार्टी विरुद्ध, आफ्नै सरकार विरुद्ध पनि उनी रिस अनि सरकारले कामै गरिरहेका छैनन् भन्ने कुरा पनि गगन थापाले अभिव्यक्ति दिँदै आइरहेका छन्। उनले रवि लामिछानेको जुन आदेश दिएका थियो, न्यायिक निकायले सर्वोच्च अदालतले जुन आदेश दिएको थियो, त्यो आदेशमा पनि गगन थापाले आफैले भनिरहेका थिए कि न्यायाधीशहरू नेताहरूसँग कुरा गर्छन्, आदेश दिनुभन्दा अगाडि नेताहरूसँग फोन गर्छन्, फोन वार्ता गरिसके मात्र पछि आदेश दिन्छन् भनेर पनि गगन थापाले आफैले खुलाएका थिए र आफैले खुलाइरहँदाखेरि आफ्नै पार्टीबाट धम्की आइरहँदा पनि सभामुख देउवा भने हेरेर बसिरहेका छन्। त्यहाँ जुन जुन क्रियाकलाप भयो, पक तैँले हाम्रो पनि पोल खोलिस् भने म पनि तेरो पोल खोल्छु भन्ने लयमा चाहिँ मोहन बहादुर बस्नेत आइरहेका छन् र मोहन बहादुर बस्नेत भनेका धेरै अहिलेसम्मका भ्रष्टाचारी नेतामध्ये गणिएका नेता हुन्। उनी भ्रष्टाचार विरुद्ध अहिलेसम्म पनि धेरै मुद्दामा लागि परिरहेका छन् र गगन थापाले जुन रविलाई फसाउन लागि परिरहेका योजनाहरू थिए, त्यो योजना अहिले सफल भइरहेका छैनन् र केपी शर्मा ओलीले जुन रवि लामिछानेलाई फसाउनको लागि तयार गरिएका योजनाहरू थिए, केपी देउवा र प्रचण्ड त मिलिरहेका छैनन्। अहिले गगन थापा, देउवा र ओली सरकारले यो ठुलो योजना बनाएर रवि लामिछानेलाई प्रतिशोध साँचेर जुन जेल हालियो र जुन अहिले बिना प्रमाण पनि सहकारी ठगीको मुद्दामा उनी जेल गइरहेका छन्, त्यो विरुद्धको लागि तेस्रो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो वर्षमा प्रवेश भएसँगै हस्ताक्षर अभियान सुरु गरिरहेका छन्।
त्यसैगरी रवि लामिछानेलाई हामीले नै जेल हाल्यौँ भनेर ओलीले बोलिरहेका छन्। ओली सरकारले हामी सबैले मिलेर रवि लामिछानेलाई जेल हालेका हौँ भनेर अभिव्यक्ति समेत दिइरहेका छन्।
त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले रविलाई फसाउनको लागि र रविलाई जेल हालेका हामीले नै हौँ भनेर उनले भनिसकेका छन्। हामीले हाल्यौँ भनेर, हामी सबैले मिलेर हाल्यौँ भनेर ओली सरकारले आफैले बोलिरहेका छन्। त्यस्ता अभिव्यक्तिहरू दिँदै आइरहेका छन्। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।